पढाइमा ध्यान केन्द्रित कसरी राख्ने? आजको यस भिडियोमा हामी यसबारे कुराकानी गर्नेछौँ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोस्। सबभन्दा पहिला आफ्नो वाइफाई र मोबाइल डाटा बन्द गर्नुहोस्। यो सायद तपाईले गर्नु पर्ने ठूलो निर्णयहरू मध्ये एक हुनेछ, तर यो सबै यसको लायक छ। अध्ययन गर्न कोसिस गर्दा सूचनाहरू र सन्देशहरू आउँदा ठूलो विचलित हुन्छ। एकचोटि तपाईले के आयो भनेर जाँच गर्न आफ्नो फोन उठाउनुभयो, तपाईले घण्टौं टिकटक वा इन्स्टाग्राम स्क्रोल गरेको पाउनुहुनेछ। यो सबै शैतानको योजनाको भाग हो। एकचोटि तपाईले केही काम गर्न प्रयास गरिरहनु भएको छ, आफ्नो वाइफाई र मोबाइल डाटा बन्द गर्नुहोस् र आफ्नो फोन अलग राख्नुहोस्। कुनै अधिसूचनाहरू छैनन्, कुनै विचलनहरू छैनन्, केवल एक केन्द्रित विद्यार्थीले उनका सबै कागजातहरू एसी गर्न कोसिस गर्दैछ। के म यसको लागि आमेन प्राप्त गर्न सक्छु? दोस्रो नम्बर, एक सफा अध्ययन ठाउँ हो। सबैभन्दा पहिले यदि तपाई कुनै पनि लागतमा केही गम्भीर अध्ययन प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो ओछ्यानबाट टाढा रहनुहोस्। पढाइमा ध्यान केन्द्रित गर्ने तरिका यही हो। यदि तपाईसँग तपाईको कोठामा डेस्क छ भने यो सफा र यसको शीर्षमा तपाईले विचलित गर्ने कुनै पनि चिज छैन भनेर सुनिश्चित गर्नुहोस्। साथै आफ्नो डेस्कलाई आफ्नो झ्यालको अगाडि नराख्नुहोस्, किनभने तपाईले यो थाहा पाउनु अघि तपाईले त्यो बिहान तपाईको छिमेकमा कतिवटा कारहरू गएका छन् वा केरेन यस समयसम्म के छ भनी हेर्न खोज्दै हुनुहुन्छ। त्यसो नगर्नुहोस्। आफ्नो डेस्कलाई पर्खालको अगाडि राख्नुहोस् र यसमा आवश्यक अध्ययन सामग्री मात्र राख्नुहोस्। तेस्रो नम्बर, प्रत्येक अध्ययन सत्रको लागि आफ्नो लक्ष्यहरू लेख्नुहोस्। यदि तपाईले मेरो अध्ययन योजनाकार वा मेरो विद्यार्थी योजनाकारको प्रतिलिपि प्राप्त गर्नुभएको छैन भने त्यसो भए तपाईले पूर्ण रूपमा हराउँदै हुनुहुन्छ। प्रत्येक अध्ययन सत्रको लागि आफ्नो लक्ष्यहरू लेख्दा तपाईलाई व्यवस्थित रहन र कामहरू पूरा गर्न वास्तवमै उत्प्रेरित हुन मद्दत गर्नेछ। यो यस्तो राम्रो ह्याक हो। म खुसी छु कि मलाई थाहा छ। यदि तपाई मेरो अध्ययन योजनाकार र तपाईको अध्ययन योजनाहरू कसरी सिर्जना गर्ने बारे थप जान्न चाहनुहुन्छ भने तपाई यो भिडियो हेर्दै गर्नुहोस्। यो नयाँ नेक्स्ट नम्बर, प्रत्येक कार्यको लागि टाइमरहरू सेट गर्नुहोस्। कार्यहरूको लागि टाइमरहरू सेट गर्नु भनेको मैले सुनेको भन्दा प्रतिभाशाली चिजहरू मध्ये एक हो। गम्भीरतापूर्वक जो कोही यो विचारको साथ आयो एक पदको योग्य छ। जब तपाई अध्ययन सत्रको लागि टाइमर सेट गर्नुहुन्छ, तपाईको दिमाग स्वचालित रूपमा यो प्रतिस्पर्धा मोडमा प्रवेश गर्नेछ, जहाँ यसले टाइमर बन्द हुनु अघि काम पूरा गर्ने प्रयास गर्नेछ र तपाई आफैलाई पूर्ण रूपमा ध्यान केन्द्रित गर्नुहुनेछ र यो बन्द हुनु अघि बुझ्नको लागि धेरै प्रयास गर्नुहुनेछ। आफ्नो लक्ष्यहरू तल लेखेर र तिनीहरूको लागि टाइमर सेट गर्नाले शाब्दिक रूपमा तपाईलाई सबैभन्दा उत्पादनशील बनाउनुहुनेछ। छोटो अन्तरालका लागि काम गर्नुहोस्। टाइमर सेट गर्दा राम्रो छ। निश्चित गर्नुहोस् कि तपाईले आफैले अधिक काम गर्नुहुन्न। आवश्यकता अनुसार ब्रेक लिनुहोस्। म प्रत्येक कार्यको लागि अधिकतम 30 देखि 45 मिनेटको लागि टाइमर सेट गर्न र त्यसपछि 10-15 मिनेट ब्रेक लिन सिफारिस गर्दछु। यसले तपाईलाई थकित हुनबाट रोक्नेछ र अध्ययन गर्नका लागि प्रेरणा पनि गुमाउनेछ। तपाईले राम्रोसँग अध्ययन गर्नुभएको अवस्था बुझ्नुहोस्। केही मानिसहरूले तपाईलाई पढाइको क्रममा पृष्ठभूमिमा केही कम संगीत बजाउन भन्नेछन्। अरूले तपाईलाई कोलाहल भएको ठाउँमा जान भन्नुहुन्छ। म इमान्दारीपूर्वक विश्वास गर्छु कि सबै कुरा तपाई कस्तो व्यक्ति हुनुहुन्छ भन्नेमा निर्भर गर्दछ। म धेरै धेरै शान्त वातावरणमा छु भने मात्र अध्ययन गर्दा पूर्ण रूपमा अध्ययन केन्द्रित गर्न सक्छु। कोलाहलले मलाई सजिलै विचलित बनाउँछ र यसैले म धेरैजसो समय बिहान सबेरै अध्ययन गर्छु। चराहरूको किरबिर सुन्नु मात्रै एउटा कुरा हो जसले मलाई विचलित गर्दैन। म सुझाव दिन्छु कि तपाई सबै फरक वातावरण प्रयास गर्नुहोस् र हेर्नुहोस् कि कुनले तपाईलाई अध्ययन गर्दा राम्रो फोकस गर्न मद्दत गर्दछ। तपाईको विश्रामको समयमा केही ताजा हावा पाउनुहोस्। विश्राम लिँदा एउटै ठाउँमा नबस्नुहोस्। प्रयास गर्नुहोस् र बाहिर जानुहोस्, केही ताजा हावा लिनुहोस् वा केही रमाइलो गर्नुहोस्। यसले तपाईलाई आराम गर्न र तपाईको दिमागलाई ताजा हुने मौका दिई केही समयको लागि अध्ययन गर्न छोड्न मद्दत गर्दछ। सम्झनुहोस् किन तपाई पहिलो स्थानमा अध्ययन गर्दै हुनुहुन्छ। सधैँ आफ्नो कारण सम्झना, म यो किन गर्दैछु, म किन यति कडा अध्ययन गर्न चाहन्छु, म किन मेरा सबै कागजातहरू एस गर्न चाहन्छु। तपाईको कारणहरूमा प्रतिबिम्बित गर्नु भनेको फोकस गर्ने र तपाईको मनसाय सेट गर्ने उत्कृष्ट तरिका हो। धेरै मानिसहरूले मलाई सोध्छन् कि मैले किन औद्योगिक रसायन अध्ययन गर्न रोजे, जब मलाई थाहा छ यो धेरै गाह्रो छ। धन्यवाद। Please like and subscribe the channel.